नमस्कार, एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडीको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। सुवेदीको संयोजकत्वमा एनआरएनए जापान चिवा क्षेत्र गठन। नक्कली कागजात बनाएको आरोपमा दुई नेपाली पक्राउ। पाल्पामा ओके बाजेको नागरिक अभिनन्दन हुने। कबड हल निर्माणका लागि जापानबाट 10 लाख रुपियाँ सङ्कलन। जापानी भाषा वक्तृत्व कला प्रतियोगितामा 14 जनाको प्रतिस्पर्धा। अनाथ बालबालिकाको सहयोगार्थ काउसोको विशेष सो हुने। र मार्च 16 देखि यामानोते लाइन सेवा समय परिवर्तन।
साँच्चैको अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। हाम्रो सम्पर्क सिन ओखोबु, हाम्रो फोन नम्बर 08049496383, 08041563715।
गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद एनआरएनए जापानले चिबा क्षेत्रीय समिति गठन गरेको छ। आइतबार चिबाको फुनाबासीमा भएको एक भेलाले विष्णुप्रसाद सुवेदीलाई संयोजकमा चयन गर्दै चिबा क्षेत्रीय तदर्थ कमिटी गठन गरिएको हो। नवगठित समितिको उपसंयोजकहरूमा सुरज राई र राजन भट्टराई, महिला उपसंयोजकमा लक्ष्मी केसी, सचिवमा समीर जङ खड्का, सहसचिवमा गुणराज शर्मा, कोषाध्यक्षमा मुक्तिराम रेग्मी चयन भएका छन्। त्यसैगरी सदस्यहरूमा राजु पौडेल, मन्जु गिरी, दिनेश गौतम, शङ्कर सुवेदी र पिताम्बर गौतम चयन हुनुभएको छ। एनआरएनए जापानका उपाध्यक्ष शिवप्रसाद पौडेलको संयोजनमा भएको कार्यक्रममा एनआरएनए जापानका अध्यक्ष तासी वाङदी लामाको प्रमुख आतिथ्य तथा सचिव जनक विक्रम शाहीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा एनआरएनए आइसिसी सदस्य भय श्रेष्ठ, एनआरएनए जापानका उपाध्यक्ष सरोज कुमार खत्री, महासचिव बुद्धिराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। नक्कली कागजात बनाएको अभियोगमा जापानमा नेपालीहरू पक्राउ पर्ने क्रम बढ्दो छ। पछिल्लो समय नागोयामा दुई नेपाली नक्कली कागजात बनाएर भिसा आवेदन दिएको अभियोगमा पक्राउ परेका छन्। भिसा नवीकरणका लागि नक्कली कागजात पेश गरेको आरोपमा जापानको नागोयामा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका 44 वर्षीय कृष्ण प्रसाद शर्मा र टोयोटा सिटीमा बस्दै आएका 37 वर्षीय किरण गुरुङलाई पक्राउ गरिएको हो। समाचार अनुसार उनीहरूलाई बिहिबार पक्राउ गरिएको थियो। शर्माले गत डिसेम्बर महिनामा पसलमा कामै नगरेका गुरुङलाई 6 लाख एन लिएर नक्कली कागजात बनाई एक वर्ष भिसा नवीकरण गराएको आरोप लागेको छ। त्यस्तै गुरुङमाथि पनि झुटा विवरण पेश गरी कानुन उल्लङ्घन गरेको आरोप लागेको जापानी अनलाइन समाचार संस्था याहु न्युज लगायतमा समाचार प्रकाशित छ। गुरुङले कुक भिसा भए पनि बाहिर काम गर्ने गरेको अनि पैसा तिरेर शर्माको रेस्टुरेन्टबाट कागजपत्र लिएको प्रमाणित भएपछि दुवै पक्राउ परेका हुन्। सुख समृद्धि र आफ्ना व्यक्तिगत चाहना त्यागेर नेपालको ग्रामीण बस्तीको सेवामा जुटिरहनुभएका जापानी नागरिक काजो मासा काकिमी अर्थात् ओके बाजेलाई पाल्पामा नागरिक अभिनन्दन गरिने भएको छ। जीवनको 25 वर्ष उहाँले पाल्पाका ग्रामीण बस्तीमा निरन्तर रूपमा सामाजिक सेवा गर्दै आउनुभएको छ। पाल्पालाई कर्मथलो बनाएर 2050 सालदेखि यहाँको सामाजिक विकासमा ठूलो सहयोग पुर्याउँदै आएका उहाँले गरिब, दुखी, विपन्न, असहाय वर्गको सहारा बन्नुभएको छ। यिनै ओके बाजेको काम र लगनशीलताको उच्च कदर गर्दै पाल्पालीले यही फागुन 30 गते मार्च 14 मा सदरमुकाम तानसेन स्थित टुडीखेल मैदानमा नागरिक अभिनन्दन गर्ने भएको हो। 25 वर्षसम्म निरन्तर रूपमा पाल्पामा बसेर निस्वार्थ भावनाले यहाँको सामाजिक तथा आर्थिक विकासमा उल्लेखनीय योगदान पुर्याए बापत 79 वर्षीय ओके बाजेलाई नागरिक अभिनन्दन गर्न लागि सो समितिका संयोजक सुन्दर प्रसाद श्रेष्ठले बताउनु भएको छ। उहाँको नागरिक अभिनन्दन कार्यक्रममा जापानका 70 भन्दा बढी नागरिकको सहभागिता हुने पनि उहाँले जानकारी दिनुभयो। कार्यक्रममा जापानी र नेपाली संस्कृतिको प्रदर्शन समेत गरिने समितिका सचिव देवराज देवकोटाले जानकारी दिनुभयो। चितवनमा निर्माणाधीन कबड हल निर्माणका लागि जापानबाट 10 लाख रुपियाँ सङ्कलन भएको छ। चितवन तेकान्दो दोजङ रतनगर चितवनले निर्माण गरिरहेको कबड हलका लागि जापानबाट 10 लाख सङ्कलन गरी नेपाल पठाइएको हो। जापान निवासी दीपक बाबु नेपालको एक्लो प्रयासमा सो रकम सङ्कलन भएको हो। सोमबार जापानबाट सो रकम नेपाल पठाइएको अभियानका संयोजक नेपालले जानकारी दिनुभएको छ। अभियानका संयोजक नेपालले गत डिसेम्बर 23 देखि चलाएको आर्थिक सङ्कलन अभियानमा प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सबैप्रति कृतज्ञता प्रकट गर्दै जापान, नेपाल र विभिन्न देशबाट हालसम्म सङ्कलन भएको रकमको विवरण घोषणा गरेर रकम हस्तान्तरण गरेको बताउनुभयो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। अब जापानी भाषामा वक्तित्व कला प्रतियोगिताको यो सन्दर्भ। नेपाल जापान अध्ययन केन्द्र नेपाकेनको आयोजनामा हरेक वर्ष हुँदै आएको जापानी भाषा वक्तित्व कला प्रतियोगिताको 8औं संस्करणका लागि प्रतिस्पर्धीहरूको चयन गरिएको छ। मार्च 17 तारिक आइतबार टोकियो रिसो विश्वविद्यालयमा आयोजना हुने प्रतिस्पर्धामा अनलाइन मार्फत सहभागी मध्ये उत्कृष्ट 14 जनाले उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका हुन्। उनीहरूले विदेशमा रहेका नेपाली विद्यार्थी जापानी भाषासहित नेपाली कला र संस्कृति, पर्यटन लगायतका विषयमा जापानी भाषामा वक्तित्व कला पस्कनेछन्। नेपाकेन जापान र टोकियो रिसो विश्वविद्यालयको संयुक्त आयोजना हुने प्रतियोगिताको विजेताले 50,000, उपविजेताले 30,000 र तृतीय हुनेले 20,000 एन नगदसहित प्रमाणपत्र हात पार्नेछन्। कार्यक्रम संयोजक भीषण निरौलाका अनुसार प्रतिस्पर्धामा दर्शकबाट छनौट भएका प्रतियोगीले अडियन्स पुरस्कार नगद 10,000 एन पाउनेछन्। अनाथ बालबालिकाको सहयोगार्थ आगामी मार्च 21मा जापानको टोकियो स्थित मेगुरो कुमिन सेन्टरमा नेपाली कथा र चलचित्र काउसोको विशेष प्रदर्शन हुने भएको छ। मदन घिमिरे निर्देशित चलचित्र काउसो 2076 वैशाख 20 गतेबाट नेपालमा एकसाथ प्रदर्शन आउने तिथि तय भएको जानकारी निर्माण पक्षले गराएको छ। भोजराज देवकोटाको लेखन हास्यप्रधान चलचित्र काउसोमा सबिन श्रेष्ठ, नवीन आचार्य, अनुप पराजुली, अर्जुन गुरुङ, रामचन्द्र अधिकारी, रमेश बुढाथोकी, सुरेन्द्र चापागाई, शान्ता कारम थापा अनि सनी भट्टराई, उग्रसेन ढुङ्गाना, चिरञ्जीवी बेलबासे, बाल कलाकार असीम तिमल्सिना आदिको अभिनय रहेको छ। चलचित्रको निर्मातामा सीताराम तिमल्सिना ज्याक, कार्यकारी निर्माता भगवान खत्री र प्रस्तुतकर्ता अर्बन बस्नेत रहेका छन्। भिजन नेपाल जापान गतिविधिमा अब एउटा जापानको सन्दर्भ। जापानको सन्दर्भमा टोकियोको सबैभन्दा व्यस्त रेलवे लाइनको समय तालिका परिवर्तनको यो खबर। राजधानी टोकियोको सबैभन्दा व्यस्त रेलवे लाइन यामानोतेले मार्च 16 देखि आफ्नो सेवा समय घटाउने भएको छ। टोकियोको सबैभन्दा सुविधाजनक स्थान सिनागावा जाने रेलमार्गमा निर्माण कार्य भइरहेकाले अन्तिम रेलको समय सीमा परिवर्तन गर्न लागि हो। अब टोकियोका सबैभन्दा महत्त्वपूर्ण रेलको लाइनले आफ्नो अन्तिम समय 27 मिनट चाँडो बनाउने भएको छ। यो तालिका मार्च 16 देखि लागू हुनेछ। उदाहरणका लागि पहिला सिबुयाबाट सिनागावा जाने अन्तिम रेल बिहान 1:07 सिबुया स्टेसनबाट गुड्थ्यो भने नयाँ समय तालिका अनुसार अब सोभन्दा 27 मिनट पहिले नै रेलभित्र बसिसक्नु पर्नेछ। त्यस्तै सिनागावाबाट अन्यत्र जाने रेलको समय पनि परिवर्तन हुने भएको छ। जस्तो कि इकेबुकुरोबाट सिनागावासम्मको अन्तिम रेलको समय राति 12:51 को साटो 12:27मा, सिन्जुकुबाट सिनागावाको राति 12:33 बजेको साटो 1 बजे, योयोगीबाट सिनागावा रेल 12:34 को साटो बिहान 1:02 बजे र ओसाकीबाट सिनागावाको 12:49 को साटो बिहान 1:16 बजेका लागि समय परिवर्तन हुनेछ। स्मरणीय के छ भने सिनागावा जान अन्तिम रेल पूर्ण रूपमा हुँदैन, ओसाकीबाट 1:16 बजेको बाहेक। तर नयाँ तालिका अनुसार केवल ओसाकी स्टेसन सिनागावाबाट पश्चिमको एक स्टेसन तथा 22 मिनटको दूरीमा पैदल जानु पर्नेछ। यो खबरसँगै यो साताको भिजन नेपाल जापान गतिविधि यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। सुवेदीको संयोजकत्वमा एनआरएनए जापान चिवा क्षेत्र गठन। नक्कली कागजात बनाएको आरोपमा 2 नेपाली पक्राउ। पाल्पामा ओके बाजेको नागरिक अभिनन्दन हुने। कबड हल निर्माणका लागि जापानबाट 10 लाख रुपियाँ सङ्कलन। जापानी भाषा वक्तित्व कला प्रतियोगितामा 14 जनाको प्रतिस्पर्धा। अनाथ बालबालिकाको सहयोगार्थ काउसोको विशेष सो हुने र मार्च 16 देखि यामानोते लाइन सेवा समय परिवर्तन।
साँच्चैको अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। हाम्रो सम्पर्क सिनो कोबु, हाम्रो फोन नम्बर 08049496383, 08041563715।
हस् त, यो सातालाई हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यहाँहरूकै विविध गतिविधि लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।